हेलो, गुड मर्निङ सम्पूर्णमा। आरामै हुनुहुन्छ होला सम्पूर्ण साथीहरू? म पनि आरामै छु। मैले हिजो जति पनि गरेको भिडियोहरू चाहिँ मैले राख्नु सकिनँ हिजो चाहिँ हैन। आज जति जे काम कुराहरू हुन्छ त्यसलाई जोडेर राख्नेछु, यही जानकारी गराउँछु तपाईँहरूलाई। किनभने हिजो म चाहिँ बिसन्चो भएर खेतलाहरू हुनुहुन्थ्यो, अनि मैले खेतलाहरूसँग कामहरू गरेँ ओरेँ, अनि बेलुका चाहिँ एक्कासी मलाई ज्वरो आयो होइन। त्यस कारणले ज्वरो आएपछि मैले केही गर्नु सकिनँ, अनि खानापिना पनि यसो बनाइदिएँ छिटो छाटो गरेर, अनि म पुर्लुक्कै सुतेँ, घ्याप्ल्याक्कै भनौँ न घ्याप्ल्याक्कै सुतेँ। अनि बुढोलाई पनि 7 बजी बेगर चाहिँ मेरो उठाइ हुँदैन है भोलि भनेको, त्यो भन्ने कुरा मात्रै नि, मनले त के मान्थ्यो, अब बिहानै उठ्नुपर्ने हुन्छ आफ्नो हरेक काम कुराहरू होइन। त्यस्तै हो छोरी मान्छेको, छोरी न छोरा, अब गर्दा त छोरा मान्छेको पनि त्यही हो। अब हेर्नुहोस् न यहाँ टुसारो झरेर मेलो अब यहाँ छ। आज चाहिँ कालो टुसारै झरेछ क्यार, कोदालो पनि गाडिन्छ कि गाडिँदैन, यस्तै छ है। पारी पारी पनि कति धेरै टुसारो झरेछ, हेर्नुहोस् है। के गर्नु, घरको छानाभरि टुसारै टुसारो यस्तै छ। यहाँको मौसम चाहिँ यस्तै छ, यहाँको विशेषता चाहिँ यस्तै छ हजुरहरू। तर काम गर्नु सक्दा त केही छैन, काम गर्नु सक्दा र खानु सक्दा चाहिँ टुसारोको टेन्सनै हुँदैन कि यो केही होइन। तर आज त पक्कै कालो टुसारो झरेछ है। यो टुसारोहरू पनि दुई खालको हुँदो रहेछ नि त साथीहरू, कालो टुसारो अरे, सेतो टुसारो अरे होइन। अनि यस्तै यस्तै छ भन्दै अब भरेको टाइममा, दिउँसोको टाइममा हजुरहरूसँग भेट गर्ने नै छु है त। साथीहरू, म चाहिँ पत्कर सोर्ने ठाउँतिर पुग्न आँटेँ। एकदम चिसो छ, टुसारो छ्याप्पै बाटोमा झरेको छ। पत्कर सोर्ने ठाउँमा चाहिँ पुग्न पुग्न लागेँ त, पुग्न पुग्न हिजोकै ठाउँमा। यो मेरो बिरुवाघारी हो। यहीँ मलाई जङ्गल, ठुल्ठुलो जङ्गल त जानु पर्दैन। यस्तै छ है साथीहरू, यस्तै छ। जिन्दगीको गोरेटोमा गाह्रो छ। एकजनाले भन्नुहुन्थ्यो, त्यो डाइलग मेरो दिमागमा आइबस्छ, म त्यसलाई भनिबस्छु, तपाईँहरू सुनिबस्नुहोस्। लु है साथीहरू, म चाहिँ पत्करको भारी बोकेर घरतर्फ लाग्दैछु। यसरी नै बिहानी सुरु हुन्छ मेरो चाहिँ दैनिक। यस्तै छ है, यस्तै छ। बाटो चिप्लो छ, पत्करको भारीसँग लडियो भने के हुन्छ? यस्तै छ है। साथीहरू, यहाँ मेरो छोरी चाहिँ अब स्कुल जान लागेको छ, रेडी भइसकेको छ। उसले चाहिँ हजुरहरूलाई, मेरो छोरीले चाहिँ आफ्नो परिचय दिने अरे, सुनिदिनुहोस् ल।
Namaste, my introduction. My name is Atiksha Rai. My birthday is 2072 BS. My father name is Til Bahadur Rai. My mother name is Narmaya Rai. My brother name is Mausam Rai. My school name is Sri Mabu Elementary School, Sandakpur 4, Mabu Ilam. I read in class 5. I have got many friends. My favorite friend is Sadiksha Rai. I like social workers. My hobby is social workers in help the poor people. Thank you.
Thank you so much. लु, बाई बाई। जा छिट्टो बेलुका आउनु है। मेरो छोरीले चाहिँ हजुरहरूलाई परिचय दिएको। हस् त, भरे भेटौँ है त। साथीहरू हेर्नुहोस् है, सुँगुरको मासु खानु चाहिँ कस्तो मिठो। यो गु सोर्नु चाहिँ एकदम, यो सुँगुरको गुलाई त लिदी भन्छ होइन, लिदी सोर्नु चाहिँ यस्तो नमिठो कि के गर्नु र साथीहरू। आइज यता हेर्नुहोस् है, मेरो यहाँ सङ्क्रान्तिको शीतन सुबानी पो छ त। आइज यता, यता उता हेर्न। ओ हिरो यहाँ खतरा छ, धुलो उड्यो। गाह्रो छ, यसलाई चिटिक्कै सोत्रा लगाइदिउँ भनेको सर्दै सर्दैन हौ।
सर्नु नि यता जोड लगा के। कस्तो मिठो घाम लाग्यो अहिले चाहिँ, तातो भयो। अब मेलोमा चाहिँ टुसारो बिल्यो, अब चाहिँ राम्रो हुन्छ। के चारो अघि खाएको त चारो यसलाई। अब मेरो जुत्ता पो टोक्दैछ। छोड, के हो के हो पारा, छोड, मैले तँलाई राम्रो बनाइदिन्छु नि त ल। सफामा बसेर सुत्नुपर्छ अनि हामीलाई मासु खानु घिन लाग्दैन, तर सफै छ हौ। यी अहिले पो झन् बलियो देख्दैछु मेरो सुँगुर त। खै लड त लड त लड त, त्यहाँ लड। म यहाँ कनाइदिन्छु, लड त। उता जा, यहाँ टाइममा त लस भइसक्यो, मेलो जानु ढिलो भइसक्यो।
गाइजहरू आज चाहिँ खेतालाहरू हुनुहुन्न अनि र मम्मी र पापा नै हुनुहुन्छ। पापा यता हेर्नु, हेरिदिनु न। हाम्रो दिमाले चाहिँ यहाँ ढोर डराउनु हुँदैछ, ऊ त्यहाँ माथि हुनुहुन्छ। यहाँ तल हेर्नु न, त्यहाँ माथि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दिमाको बारी। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिमा। यता हेरिदिनु, अघि त देखेन। यहाँ यत्रो बारी बारी बारी। त्यो माथि चाहिँ दिमाको घर।
हेलो साथीहरू, हजुरहरूको चिया नास्ता भइसक्यो कि भएको छैन? म चाहिँ चिया नास्ता खाएर ठक्कैसँगले पसलतिर लाग्दैछु है साथीहरू। मौसम यस्तो छ हेर्नु न, छार्के पनि पो झर्दैछ त। छार्के ठ्याक ठ्याक ठुकठुक मसिनो छार्के भनेको चाहिँ मसिनो असिना जस्तै हुन्छ कि। दोकान जाँदैछु पेस्ट सिद्धिएर टुथपेस्ट, अनि दोकान अस्ति अस्तिदेखि जानु भनेको टुथपेस्ट सिद्धिएको अहिले होइन। हेर्नुहोस् न, नुनले दाँत मोल्दा मोल्दा दाँत पनि दोकान अलिक टाढै छ नि त। अनि अब के गर्नु, नभ्याएपछि बिरालो पनि पछ्याउँदै आउँदो रहेछ। छ्या घर जा, छ्या अहिले म आउँछु होइन, मान्छे पछ्याउँछ बिरालो पनि। अनि त्यसैले गर्दा दोकान जाँदैछु। जाडो छ, यस्तै छ, हतार हतार मेलो अलिकति थियो गऱ्यौँ। त्यहाँदेखि चाहिँ अब अलिकति भन्दा पनि अब भोलि पर्सिको लागि त मेलो त डल्लै छ नि। अब कम्मर कसेर हाड घोटेर गरियो भने त 4 दिनको मेलो होला। अब यसो बिसाउँदै अल्छी लाग्यो भने ए भन्दै खेतलापात हुँदा चाहिँ अब अलिक छिटो छिटो गरिन्छ, खेतलाहरू नहुँदा त यी बिस्तारै नै। कुन बाटो जाउँ हौ, तल होइन यतैबाट जानु पर्यो, चिप्लो छ बाटोहरू पनि। के गर्नु साथीहरू, यस्तै छ। कुहिरोले ढाक्यो संसारै मेरो भन्ने गीत जस्तो कुहिरोले पनि ढाकिराखेको छ। नयाँ रोडहरू देखिँदैछ, यसपालिको विकास हो यो चाहिँ टक्कै हो साथीहरू, मेरै बारी हो। यहाँबाट रोड जग्गाहरू माग्नुभयो अनि हामीले दियौँ। अनि यहाँ चाहिँ नयाँ रोड खुलियो अहिले, पहिला यहाँ तलबाट थियो, अलिक ग्रेडको भएन अरे, गाडीहरूलाई समस्या भयो उकालोमा चिप्लो आदि इत्यादि। अब के गर्नु, दिनै पर्यो, जग्गाको लोभ गरेर भएन, आफ्नो पनि सेवा सुविधा हेर्नै पर्यो होइन। त्यस कारणले गर्दा आमामा गमबुट लाएर आउनु पर्थेछ हौ साथीहरू। यहाँ त पुरै चिप्लो, अनि म त लडिजान्छु होला त हौ, पुरै चिप्लो, आमै गमबुट लाएर आउनु पर्थेछ। हेर्नुहोस् न हौ बाटो कालो टुसारो बिलेर चिप्लो भयो क्या यो बाटो सब, गमबुटै लाउनु पर्थेछ नि। छ्या, यस्तै छ है साथीहरू, यस्तै छ दिनचर्या, यसरी नै गुजारा हुँदैछ। रिता कुलुङ राईको चाहिँ गमबुट नलाएर चप्पल लगाएको होइन हो, ठिक पर्यो अब। ए पाँच पाथीको भयो कसम, चप्पल त पाँच पाथीको।
मलाई आफै हाँस उठ्दैछ है। बाटोमा मान्छेले नि यो किन एक्लै हाँस्दै मोबाइल पनि तेर्साएर हिँड्दैछ भन्छ होला। आमाम, कसम पाँच पाथीको भयो चप्पल त। हे भगवान्, यहाँ कसरी मान्छे हिँड्दैछ हौ बिहान दुध उठाउने भाइहरू। आमामामा, मरे साथीहरू, हिलोमा चप्पल भाँसिएर त नि पुस्नै 15 मिनटभन्दा ज्यादा बेसी लाग्यो मलाई। आमामा, बाटोको हालत यस्तो खराब छ कि यस्तो खराब, के भन्नु र। यहाँ त प्राङ्गै लडियो भने त अनि चाक त हमर हुन्छ नि, हमर हमर हमर। आया, कस्तो हात दुख्यो भने नि।